नमस्ते साथीहरू, आजको सावेथोङ्गा प्रोग्राम छुङ्गान फेङ्काको क्लासमा आज पनि स्वागत गर्न चाहन्छु। आज पनि मैले सावेथोङ्गा प्रोग्राम छुङ्गान फेङ्का सिल्छन मोइगोसा सामको भिडियो ल्याएर आइसकेको छु। आज सेट 3 गर्नेछौँ। योभन्दा अगाडि मैले छुङ्गान फेङ्का अन्तर्गत सेट 1 र 2 सिल्छन मोइगोसा 1 र 2 गरिसकेको छु भने आज हामी सिल्छन मोइगोसा 3 यानि कि सेट 3 गर्नेछौँ। छुङ्गान फेङ्काको एक्जाम पनि नजिकिँदै आएको कारणले चाहिँ अहिले मैले फेरि पनि भिडियो ल्याइसकेको छु नयाँ सेट। ओके साथीहरू, ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ है त साथीहरू। हुन्छ, सुरु गर्नुभन्दा अगाडि च्यानलमा पहिलोचोटि हुन्छ भने कृपया च्यानललाई चाहिँ एउटा सब्सक्राइब र भिडियोलाई एउटा लाइक गर्नुहोला साथीहरू, किनभने आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू म ल्याएर आउने नै छु। ओके, नम्बर 1 देखि 3 नम्बरसम्म हेर्नुहोस् है त साथीहरू। ठाउँमै खाजाङ आल्माजुन खसुल खुरुसिप्स्यो होइन। तल दिएको चाहिँ खाली ठाउँमा मिल्ने शब्द छान्नुहोस्। यसङदुरी युगा वा इरुल डट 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 गा अर्यवस छुल्सानुल फी हान्दा होइन। फी हान्दा भनेको के हो? फी हान्दा भनेको तर्किनु, टाढा रहनु होइन, तर्किनु। छुल्सानुल फी हान्दा, छुल्सान बच्चा जन्माउनदेखि चाहिँ टाढै रहन्छन्, तर्किन खोज्छन् होइन, बच्चा जन्माउन खोज्दैनन्। महिलाहरू चाहिँ युगा भनेको शिशुहरूको बालबच्चाहरूको हेरचाह र काम चाहिँ गाह्रो भएर बच्चा जन्माउनदेखि टाढा रहन्छन् होइन। एकमा छ याङयु खागिगा। याङयु खागी भनेको के हो? बच्चाहरू हुर्काउनु, पालन पोषण गर्नु होइन, खिउदा र खिउदाको सिमिलर हुन सक्छ, हुन जान्छ। सङजाङ हादा भनेको यो पनि विकास हुनु, हुर्काउनु, अझै राम्रो गर्दै जानु, विकास हुनु भन्ने बुझिन्छ। फ्यङहेङ हादा दुईवटा काम चाहिँ सँगै गर्दै जानु, दुईवटा काम सँगसँगै गर्दै जानु। छुइची खादा भनेको जागिर गर्नु, काम गर्नु, कुनै कम्पनीमा चाहिँ जागिर खानु होइन। अब महिलाहरू चाहिँ बच्चाहरूको हेरचाह र काम चाहिँ फ्यङहेङ हागी दुईवटा काम सँगै गर्न चाहिँ अर्यवस छुलसानुल फी हान्दा हुन्छ नि होइन। नम्बर 3 आन्सर हुन्छ है त, फ्यङहेङ हागी दुईवटा काम सँगै गर्न चाहिँ गाह्रो हुन्छ र। ओके, नम्बर 2 मा हेरिहालौँ साथीहरू। 약속 시간이 얼마 안 남아서 걱정했는데 회사 앞에 빈 택시가 있어서 그걸 타고 제 시간에 도착할 수 있었다 होइन। अब यहाँ आमा भनेको सायद होइन, सायद आमा नेल फिगा ओल्खत खतायो, सायद भोलि पानी आउला जस्तो छ। यसरी भविष्यको छुचुक अनुमान गर्ने बेलामा चाहिँ आमा प्रयोग गरिन्छ है त। अनि यो माछिम चाहिँ कस्तो ठाउँमा लाग्छ भने माछिम भनेको ठ्याक्कै समयसँग चाहिँ चाहिने बेला आफूलाई के चाहिरहेछ त्यो ठ्याक्कै अगाडि हुन्छ भने चाहिँ त्यो माछिम लाग्छ। जस्तै मलाई चाहिँ भोक लागिरहेछ होइन, भोक लागिरहेछ, साथीले चाहिँ ठ्याक्कै पाङ किन्यो हो, त्यति बेला चाहिँ साथीले माछिम ठ्याक्कै पाङ किनेर चाहिँ मैले खाएँ हो, त्यस्तो ठाउँमा चाहिँ ठ्याक्कै चाहिरहेको बेलामा चाहिँ माछिम लाग्छ है त। अनि थोदेछे होइन, थोदेछे चाहिँ कस्तो ठाउँमा लाग्छ? थोदेछे चाहिँ किन, कसरी र बिल्कुलै भन्ने खालले पनि जनाउँछ यो। छन्यसँग फिसुत पनि हुन्छ है त। थोदेछेको पछाडि चाहिँ जहिले पनि नेगेटिभ फुजङ जगिँदा आउँछ। थोदेछे वे खुरन मारो हालकया, किन त्यस्तो कुरा गरेको होइन। अनि खु सारामुल थोदेछे इहे हाल्छु हप्ता, त्यो मानिसलाई चाहिँ बिल्कुलै बुझ्नै सकिँदैन, बिल्कुलै बुझ्न सकिँदैन हो, यस्तो ठाउँमा थोदेछे लाग्छ। अनि छारारी, छारारी भनेको कस्तो ठाउँमा लाग्छ? कुनै पनि दुईवटा कुरा नराम्रो कुरामा चाहिँ एउटा छान्नु पर्यो भने त्यस्तो ठाउँमा छारारी लाग्छ। अब दुईवटा नराम्रो कुरा छ, एउटा चाहिँ अलिकति राम्रो आफूलाई लाग्छ भने दुईवटा नराम्रो मध्ये एउटा अलिकति बेस्ट छान्नु पर्यो भने त्यसलाई त्यस्तो ठाउँमा छारारी लाग्छ। जस्तै हिरौन उम्सिगुन छारारी आनमग्नुन गे नात्ता, यस्तो खानेकुरा खानुको सट्टामा नखानु बेस, नखानु जाति हो, यस्तो ठाउँमा छारारी लाग्छ। दुईवटा कुराहरू भन्दा एउटा कुरा चाहिँ अलिकति बेस्ट छ है, यो चाहिँ छानौँ है भन्दाखेरि चाहिँ छारारी लाग्छ है त साथीहरू। ओके, यहाँ के लाग्छ भने प्रतिज्ञा समयमा केही अल्मा अन्नामा छ कति पनि नभएर खक्चङ चिन्ता लागिरहेको थियो, वेसा फिन ट्याक्सीका इसस माछिम हुन्छ, ठ्याक्कै माछिम होइन, ठ्याक्कै चाहिँ कम्पनीको अगाडि खाली ट्याक्सी भएर चाहिँ त्यो चढेर ठिकै समयमा छेसिगाने थोचाकाल्छु इचता माछिम हुन्छ यहाँ होइन। ठ्याक्कै समयसँग मिल्ने, आफूलाई के चाहिरहेको थियो त्यो ट्याक्क मिल्ने बेलामा चाहिँ माछिम लाग्छ है त साथीहरू। ओके, 2 नम्बर एन्सर हो यसको। ल 3 नम्बरमा हेर्नुहोस्। 3 नम्बरमा रहेको छ 인터넷에 필요한 자료나 동영상을 다운로드 할 수 있다 भनेको छ हैन। 동의해서 भनेको सहमत भएर, सहमति हुनु हैन। छप्सो खेत दर्ता, इन्टरनेटमा चाहिँ ब्राउजरमा दर्ता गर्नु, भित्र जानु, इन्टरनेट ब्राउजरमा चाहिँ भित्र जानु होइन, त्यो इन्टरनेट ब्राउजर चाहिँ ओपन गर्नु, यस्तो यस्तोमा छप्सोक हुन्छ है त। खोङ्यु हेस सेयर भइहाल्यो। इप्न्यक भनेको कुनै कुरा कम्प्युटरमा मोबाइलमा चाहिँ इप्न्यक अक्षरहरू अङ्कहरू लेख्नुलाई इप्न्यक भनिन्छ होइन। इन्टरनेट छ के हुन्छ अब छप्सोखेस इन्टरनेट छप्सोखेस फिरियोहान छारियोना थोङयाङसाङल डाउनलोड हाल्छु इसयो होइन। इन्टरनेटमा चाहिँ दर्ता भएर भित्र छिरेर त आवश्यक कागजातहरू होइन, सामग्रीहरू भिडियोहरू डाउनलोड गर्न सकिन्छ। 2 नम्बर हुन्छ नि यसको होइन, 2 नम्बर है त। ओके, बुझिसक्नुभयो होला। ल नम्बर 4 तिर जाउँ है त साथीहरू, अब यो सकियो। नम्बर 4 मा जाउँ। नम्बर 4 देखि 6 है त। ओके, नम्बर 4 देखि 6 मा के छ भने थाउम छिलमुनी था फासिप सियो भनेर तल दिएको उत्तर दिनुहोस्। 결혼식이 끝나면 결혼식에 온 하객들을 위한 डट 룰 한다। विवाहको पार्टी सकियो भने विवाहको पार्टीमा आएको पाहुनाहरूको लागि चाहिँ के गर्छन्, पाहुनाहरूको लागि के गर्छन् होइन। सावेजा सञ्चालक, कुनै कार्यक्रम विवाहको सञ्चालक होइन। छोमुन गेक, छोमुन आधा भनेको के हो, छोमुन आधा भनेको के हो, छोमुन आधा भनेको शोक व्यक्त गर्नु होइन। छोमुन गेक, गेक भनेको यहाँबाट हागेक पाहुनाको गेक हो। छोमुन शोक व्यक्त गर्न आउने पाहुनाहरू होइन, मर्दा पर्दा चाहिँ शोक व्यक्त गर्न आउने पाहुनाहरू। छुखुइगुम बधाई रकम, विवाहमा दिने बधाई रकम होइन। फिरोयन भनेको पार्टी भइहाल्यो होइन, विवाह गरिने पार्टी। अब हागेक दुरुल उयान फिरोयनुल हान्दा हुन्छ नि होइन, यहाँ त सजिलो छ है त, फिरोयन हादा। ओके, नम्बर 5 देखि 6। थाउ मिचुलछिन पुबुनग्वा विमिगा फिसुथान खसुन। विमिगा फिसुत मिचुलछिन मुनि अन्डरलाइन दिएको भएको चाहिँ फिसुत छान्नुपर्ने है त, फिसुत छान्नुपर्ने। नम्बर 5 मा छ उरी नारायणुन छावनी फुजो खानिका मूल हान फाङ्गुइरादो छला खिया हान्दा होइन। अब हाम्रो देश चाहिँ छावन भनेको के हो, छावन भनेको एउटा स्वयंसेवा हुन्छ, तर अब हामीले यहाँ स्वयंसेवा मात्रै बुझेर चाहिँ अर्थ मिल्दैन, हुँदैन है त। स्वयंसेवा हुन्छ, स्वयंसेवा अलावा अर्को स्रोत प्राकृतिक स्रोत हुन्छ है त। हाम्रो देश चाहिँ प्राकृतिक स्रोत चाहिँ अलिकति अभाव भएकाले, फुजोक होइन, अभाव भएकाले मूल हान फाङ्गु इरादो भनेको पानी एक थोपा भए पनि, एक थोपा टिक्क भए पनि बचत गर्नुपर्छ। छल्याक भनेको, छर्याक भनेको बचत होइन, छर्याक गादा बचत गर्नुपर्छ भनेको छ। नम्बर 1 मा छ सिसया आक्की, छर्याको त सिधै आक्किदा हुन्छ नि होइन। नम्बर 2 एन्सर है त, नम्बर 2 एन्सर। नाङ्बी हादा भनेको नष्ट खर्च गर्नु होइन, सायङ हादा भनेको प्रयोग गर्नु भइहाल्यो। नम्बर 2 एन्सर है त, सजिलो छ, फिसुत होइन यो, फिसुत सजिलो छ। नम्बर 6 मा जाउँ, इन्थनेसुरो छिमारुल हाना सान्नुन्दे साइजुगा आनमाजास खुन साइजुरो फाक्वत्ता, खुन साइजुरो फाक्वत्ता हो, यसको चाहिँ छान्नुपर्ने है त। सिमिलर फाकुदाको के हुन्छ, खेवानादा हुन्छ नि होइन। नम्बर 1 एन्सर है त, खेवानादा, फाकुदा र खेवाना। फेसोङ आधा पठाउनु, छुमुन आधा अर्डर गर्नु, फानबुल आधा सामान र पैसा छाट्नु। मैले जुत्ता किनेँ, जुत्ता ठिक भएन, मैले घरमा पुगेँ तर ठिक भएन, मैले जुत्ता र पैसा साटेँ। अब जुत्ता र अर्को जुत्ता, सानो साइजको जुत्ता र ठुलो साइजको जुत्तालाई चाहिँ साट्नुलाई चाहिँ फाकुदा र खेवानादा हुन्छ भने जुत्ता र पैसा साट्नु चाहिँ वानबुल हुन्छ होइन। यहाँको यो चाहिँ यो र यो चाहिँ सिमिलर हो, खेवान र फाकुदा चाहिँ, त्यही भएर हाम्रो खेवान एन्सर नम्बर 1 भयो है त। ओके, हामी 7 देखि 11 है त। ल 7 देखि 11। थाउमी खाजाङ आलमाजुन खसल, मिल्ने कुरा होइन, खाली ठाउँमा मिल्ने कुरा छान्नुपर्ने रहेछ यहाँ पनि। गाले भन्छ मेई सिगा इरहान होतेरेछ अत्तन छिगवानुल पोब्नायो होइन। मेजीले चाहिँ काम गर्ने होटलमा चाहिँ कस्तो छिगवान चाहिँ कामदार चाहिँ लिन्छ, पोप्ता भनेको छनौट गर्नु, लिनु होइन। नायो भनेपछि अब यहाँ एकदम नर्मल तरिकाले शिष्ट भाषाले नायो भनेर चाहिँ क्वेसन सोद्धा प्रयोग गरिन्छ, अलिकति सफ्ट भएर क्वेसन सोद्धाखेरि चाहिँ नायो भनिन्छ है त। अनि नामा इल्वोनवा छुङ्गुगगा डट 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 छिगवानुल सनहोयो होइन। इल्बोन जापानिज र चाइनिज भाषा चाहिँ जान्ने छिगवान चाहिँ सनहोयो, छनौट गर्छ, रुचाउँछ। सनुवादा भनेको रुचाउनु, छनौट गर्नु होइन। खानुङ हान, खानुङ हाल भनेको यो फ्युचर हो, ल भन्ने बित्तिकै यो फ्युचरमा आउँछ। खानुङ हागो भनेको सम्भव भएर होइन। खानुङ हेत्तन भनेको यो ख्वाग पास्ट होइन, पास्ट जनाउँछ यो हेत्तन भन्ने बित्तिकै होइन। अनि खानुङ हान हुन्छ नि ह्यान्जे, यो ह्यान्जेमा प्रयोग गरिन्छ होइन, ह्यान्जे अहिले वर्तमानमा होइन, प्रेजेन्टमा प्रयोग गरिन्छ। खानुङ हान छिगवानुल सनहोयो होइन। छुङ्गुगगा इल्बोनवा छुङ्गुग खानुङ हान, इल्बोन र छुङ्गुग चाहिँ बोल्ने छिगवान चाहिँ लिन्छ हैन, सन्होयो छुट्याउँछ भनेपछि नम्बर 1 आन्सर भयो। नम्बर 8 मा जाउँ। गाले भन्छ योजुम हेसा इरुन अत्तेयो खेसोक फाप्पायो भनेछ। आजभोलि चाहिँ कम्पनीको काम कस्तो छ, लगातार बिजी छ भनेर सोध्यो गाले। नाले भन्छ आनी यो फापुन इरी खवी कुद्नास योजुमुन छैन, आजभोलि चाहिँ बिजी काम लगभग सकिएर आजभोलि चाहिँ के भएछ अब हाङ्गा हाङ्गा फायो, हाङ्गा हादाबाट आएको उङ्गा फायो लागेको है त। हाङ्गा हादाबाट उङ्गा फायो, उङ्गा फायो भनेको के हो, होला जस्तो छ, उन खत खातायो होइन, उन खत खातायोको सिमिलर मिनिङ है त, सिमिलर हुन्छ। हाङ्गा हाङ्गा उङ्गा फायो चाहिँ होला जस्तो छ भनेर चाहिँ अनुमान गर्नलाई चाहिँ उङ्गा फायो परेको हुन्छ। उन खत खातायो र सियो सेम सेम है त। हाङ्गाहान फेनियो, हाङ्गाहान फुर्सद खाले छ, फुर्सद खाले जस्तो छ, उन फेनियो त्यो खाले झुकाप छ, त्यो खाले जस्तो छ भन्ने खोजेको है त। हाङ्गा हाम्यान छोकेस फुर्सद भयो भने राम्रो छ, राम्रो हुनेछ। हाङ्गा हागी तेमुनी फुर्सद भएकाले। अब यहाँ के हुन्छ, छैन बिजी काम चाहिँ लगभग सकिएर आजभोलि चाहिँ हाङ्गाहान फेनियो हुन्छ नि होइन, आजभोलि चाहिँ फुर्सद छ, फुर्सद खाले छ, फुर्सद खाले जस्तो छ, फुर्सद छ भन्न खोजेको है त। नम्बर 2 एन्सर हुन्छ यहाँ, बुझिसक्नुभयो होला। ओके नम्बर 9 गइहालौँ है त। नम्बर 9 मा छ। ओके नम्बर 9 मा छ गाले भन्छ यबो योरी हाल्ले हो सलगजी हाल्ले हो। यबो भनेको श्रीमान श्रीमती बिच अलिकति प्रेमको यो बोली होइन, यबो भनेर। अनि नाले भन्छ सलगजिरुल डट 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 योरिरुल हानुनगे नाकेसयो होइन, हार्यमन हादुन्जी आजामाजा, हार्यमन गर्नु पर्यो भने हाङ्गुगे खार्यमन हाङ्गुगरुल खोङ्बु हेया दियो, हाङ्गुक सिहम हापग्यक हेया दियो, यस्तो खालकोमा लाग्छ। हादुन्जी यो गरे तापनि त्यो गरे तापनि होइन, माउमदेर हो। अनि हाजामाजा गर्ने बित्तिकै होइन, फापुल मक्चा माजा छामी थोरसयो सुतिहाले होइन, निन्द्रा आयो। हानुन थेसिने गर्ने सट्टामा होइन, यो हुन्छ सट्टामा, सट्टामा हुन्छ जस्तो लाग्यो। सलगजिरुल हानुन थेसिने योरिरुल हानुन गेन, भाँडाकुँडा माझ्ने सट्टामा त खाना पकाउने अलिकति ठिक हुन्छ, म यो गर्छु भनेपछि भाँडाकुँडा खाना चाहिँ बनाउने भनेपछि यो हानुन थेसिने हुन्छ है त। ओके नम्बर 10 मा जाउँ। ओके नम्बर 10 मा रहेको छ गाले भन्छ मुन्हा छेअमे मसीकाजी खाया देयो। नाले भन्छ सेन्थएस आहोप्सिए छुलबाल हानिका यदलसी ओसिबुनकाजी हेस्सयो होइन। मुन्हा छेअम सांस्कृतिकको छेअम भनेको अनुभव होइन, सांस्कृतिकको अनुभव केन्द्रमा चाहिँ होइन कति बजीसम्ममा चाहिँ पुग्नै पर्छ भनेर सोध्यो। सेन्टरबाट चाहिँ 9 बजे प्रस्थान भएकाले 8 बजेर 50 मिनटमा चाहिँ डट डट हेस्सयो होइन। ओन दागो, दागो न्यागो रागो, दागो सबै यहाँ चाहिँ खान्ज फाप होइन, अप्रत्यक्ष कथनको प्रयोग भएको छ। दागो आधा भनेको कुनै पनि दोस्रो पक्षले मलाई भन्यो होइन, त्यो चाहिँ जस्ताको तस्तै तेस्रो पक्षलाई सुनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ होइन। दागो आधा चाहिँ त्यस्तो ठाउँमा चाहिँ प्रयोग गरिन्छ है त। दागो दागो सेम हो। न्यागो आधा प्रश्न सोध्ने बेलामा प्रयोग गरिन्छ होइन। रागो आधा कुनै पनि आदेश दिने बेलामा, इलहेरा काम गर होइन, यस्तो खालको आदेश दिने बेलामा प्रयोग गरिन्छ है त। अब यहाँ के हुन्छ, सेन्टरबाट चाहिँ 9 बजे प्रस्थान भएकाले 8 बजेर 50 मिनटसम्ममा ओरागो हेस्सयो पुग्नु भनेर भन्नुभयो, आदेश दिनुभयो होइन। नम्बर 4 एन्सर हुन्छ, ओन्दागो हेस्सयो हुँदैन, ओरागो हेस्सयो हुन्छ है त। ओके नम्बर 10 11 मा जाउँ है त। नम्बर 11 मा रहेको छ, नम्बर 11 मा रहेको छ गाले भन्छ अझै म्यन्जप सिहमुल छाल फसायो, हिजो चाहिँ अन्तर्वार्ता परीक्षा चाहिँ राम्रोसँग दिनुभयो भनेर सोध्यो। नाले भन्छ नमु डट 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 छाल मोत फसायो, नेगेटिभ आयो है त, नेगेटिभ यता नेगेटिभ आयो, छालमोत फसायो भन्ने बित्तिकै होइन। अब यहाँ के छ भने खिन्जाङ हाल सुरोक ल सुरोक उल सुरोक कस्तो ठाउँमा लाग्छ, जति जति गर्यो उति उति माथि बढ्दै जाने, जति जति गर्यो उति उति गाह्रो। हाङ्गुग खोङबु हामेन खोङबु हाल सुरोक अरे भयो। कोरियन भाषा जति जति पढ्यो उति उति गाह्रो हुन्छ हो। यस्तो खालकोमा चाहिँ ल सुरोक उल सुरोक लाग्छ है त। खिन्जाङ हान नामजी उन नामजी नेगेटिभ आउँछ, जहिले यसको पछाडि नेगेटिभ आउँछ होइन। खिन्जाङ हान थेदागा, थेदागा मैले धेरैचोटि भनिसकेको छु, राम्रो राम्रो पक्ष दुईवटा, नराम्रो नराम्रो पक्ष दुईवटा थेदागा लाग्छ। अनि यसको सिमिलर ल पुनमान आनेर होइन, मैले धेरैचोटि भनिसकेँ।
आनिरा, यसको दुईटा लपुनमान आनिरा र उलपुनमान आनिरा चाहिँ यसको सिमिलर हो है त। अनि खिन्जाङ हागी उयेस गी उयेस कुनै लक्ष्य उद्देश्य हाङ्गुके खागे उयेस हाङ्गुगरुल खङ्बु आगो इस्मिदा यस्तो ठाउँमा चाहिँ गी उयेस लाग्छ। अब यहाँ चाहिँ के लाग्छ? नमु यहाँ मोत फस्छ, नेगेटिभ आयो नि त, फुजङ जगिन आयो, फुजङ जगिन आयो, फुजङ जगिन आउने बित्तिकै खिन्जाङ हान नामजी हैन, नर्मस भएकाले राम्रोसँग दिइन भनेपछि 2 एन्सर हुन्छ है त। जहिले यसको पछाडि नेगेटिभ फुजङ जगिन आउँछ। ओके, नम्बर 12 मा जाउँ साथीहरू। 12 देखि 16 थाउम मुन्जाङवा तुसी खातुन खसुल खुर्सिप्सियो भनेको छ, मिल्ने कुरा छान्नुपर्ने है त, मिल्ने कुरा खातुन खत हैन। 12 मा छ 일회용품 사용은 건강에 나쁜 데다가 쓰레기도 많아져요। 일회용품 भनेको के हो? एकपटक मात्र प्रयोग गर्ने सामान, जस्तै छोङ्गी कपहरू हैन। यो चाहिँ प्रयोगले चाहिँ स्वास्थ्यमा नराम्रो साथसाथै फोहोर मैला पनि धेरै हुन्छ हैन। दुईवटा हो नि त, यो पनि नराम्रो, स्वास्थ्यमा पनि नराम्रो गर्यो र सुरेगी पनि धेरै भयो हो। यस्तो दुईवटा नराम्रो नराम्रो चिजमा र राम्रो राम्रो चिजमा चाहिँ उन थेदाका लाग्छ है त। अब यसको सिमिलर अघि मैले के भनेको छु, भनिसकेको छु नि त मैले हैन, लपुनमान आनिरा हुन्छ नि हैन, लपुनमान आनिरा भनेर चाहिँ अघि भनिसकेको छु। यहाँ कहाँ छ लपुनमान आनिरा? यहाँ छ। नापुल पुनमान आनिरा सुरेगिदो माना जायो, 100% यही हुन्छ एन्सर हैन। नापुल पुनमान आनिरा नराम्रो मात्र नभएर फोहोर मैला पनि धेरै हुन्छ हैन। अब यहाँ नापुगी नुन खन्याङ, यो उन खन्याङ कस्तो ठाउँमा लाग्छ साथीहरू? नुन खन्याङ एउटा चिजको त कुरै छोडौँ, त्यसको सानो चिज पनि गरेको छैन हैन, यस्तो ठाउँमा लाग्छ। जस्तै छमसिम फापुन खन्याङ कफी दो मोममास्यसयो हैन, दिउँसोको खानाको त कुरै छोडौँ, कफीसम्म पिएको छैन, यस्तो ठाउँमा चाहिँ नुन खन्याङ लाग्छ है त। थेन्दे भनेपछि छुचुक अनुमानमा लाग्छ। फाप्पासा सुरेगिदो ए र भइहाल्यो, हाम्रो एन्सर चाहिँ 4 भइहाल्यो है त। ओके, 13मा जाउँ है त साथीहरू। 13मा रहेको छ ओनुल नुत्के इरनास आछिम फाप्नुन खन्याङ मुल्दो मुमास्यसयो हो। यहाँ आइसक्यो है त, आइसक्यो उन खन्याङ आइसक्यो, उन खन्याङ नुन खन्याङ आछिम फाप उन खन्याङ बिहानको त खाना, बिहानको खाना त कुरै छोडौँ, पानीसम्म पिएको छैन हो, यस्तो ठाउँमा चाहिँ उन खन्याङ लाग्छ। अघि मैले के भने दिउँसोको खानाको त कुरै छोडौँ, कफीसम्म पिएको छैन हो, यस्तो ठाउँमा पनि लाग्छ है त। अब यसको यहाँ के छ ओनुल नुत्के इरनाचिमान आछिम फाप्तो मक्को मुल्दो ममास्यसयो, यो मिल्दैन है साथीहरू। ओनुल नुत्के इरनाचिमान आछिम फाप मक्को मुरुल ममास्यसयो, यो पनि मिल्दैन। ओनुल नुत्के इरनासा आछिम फाप्तो मक्को मुल्दो ममास्यसयो, यो मिल्छ है त साथीहरू। आज चाहिँ ढिलो उठेर बिहानको खाना पनि नखाएर मूल पानी पनि पिएको छुइनँ हैन, हो यस्तो यहाँ लाग्छ नि त। आछिम फाप्नु खने बिहानको भात त कुरै छोडौँ, पानीसम्म पिएको छैन भनेपछि यहाँ दुईवटै यहाँ खाएको छैन। नम्बर 3 एन्सर हुन्छ है त यसको, नम्बर 3 एन्सर भइसक्यो। ओके, नम्बर 14मा जाउँ अब। 14 नम्बरमा रहेको छ यी छेगुन न्योङी सुइपको छेमी सस इल्ग फुलमान हेयो। यो किताब चाहिँ विषय पनि सजिलो र रमाइलो भएर फुलमान हेयो। उलमान हादा भनेको कस्तो मुनभव हो? कुनै पनि कार्य चाहिँ ठिकै छ, लायक छ, यतिको ठिकै हुन्छ, धेरै राम्रो पनि छैन नराम्रो नै छैन, ठिकै छ भन्ने खालको मुनभवमा चाहिँ उलमान हादा हुन्छ है त। जस्तै यहाँ भनिसक्यो नि त, छेमिसो इल्ग फुलमान हेयो, किताब चाहिँ रमाइलो भएर चाहिँ पढ्न लायक ठिकै छ, धेरै राम्रो नि छैन नराम्रो नि छैन, गुड छ, गुड छ हैन। हो यस्तो ठाउँमा चाहिँ फुलमान हादा हुन्छ। अब यसको सिमिलर के हुन्छ भने यी छेगुन न्योङी सिपको छेमी सुमेन कोक इल्ग दियो, अनिवार्य अरे पर्दैन है यो। यी छेगुन न्योङी सिपको छेमी सुनिका इल्ग फोल्जिदो मोल्लायो, पढ्नु पनि सक्छु थाहा छैन अरे। यी छेगुन न्योङी सिपको छेमी सस छेमी सफोय इल्ग फोल्सु इसय, रमाइलो देखिएर चाहिँ पढ्न सकिन्छ र यो पनि मिल्दैन। हाम्रो एन्सर 4 हुन्छ। अब यी छेगुन न्योङी सिपको छेमी इकी तेमुने छेमी सस इकी तेमुने रमाइलो भएकाले हानबन इल्ग फोम्यान छुवायो, एकपटक पढी हेऱ्यो भने ठिकै हुन्छ, राम्रै हुन्छ, त्यति नराम्रो छैन। एकपटक पढी हेर्न राम्रै हुन्छ, त्यति नराम्रो तँलाई फाइदा बेफाइदा हुँदैन, फाइदै हुन्छ, एकचोटि पढी हेर राम्रै हुन्छ। हो यस्तो ठाउँमा चाहिँ उल्मान हादा प्रयोग गरिन्छ। नम्बर 4 आन्सर मिल्छ है त। ओके, नम्बर 15मा जाउँ। शिक्षारुल हादवे मेउन उम्सिगुल फिहेया हान्दा, के भनेको खानेकुरा चाहिँ खाना चाहिँ खायो भने ठिकै छ हुन्छ, तर पिरो खानेकुरा चाहिँ खानु हुँदैन है भन्न खोजेको। हातवे एउटा थुएको पछाडि एउटा शर्त छ, कुनै पनि विषयले अगाडिको कुरा चाहिँ ठिकै छ तर पछाडि चाहिँ एउटा शर्त छ है भन्ने खालको मुनबब चाहिँ थुए है त साथीहरू। अब यहाँ हेरौँ, मेउन उम्सिगुल मगुल सुरोक शिक्षारोल हालसु इस्ता। मगुल सुरोक भनेको अघि मैले भनिसकेँ, जति जति गर्दै गयो उति उति गाह्रो होइन, उति उति माथि। अनि मेउन उम्सिगुल मग फाया शिक्षारोल हालसु इस्ता, पिरो खानेकुरा खायो भने चाहिँ खाना खान सकिन्छ अरे, यो पनि मिल्दैन, यो पनि मिल्दैन। मेउन उम्सिगुल मगुल जङदोरो शिक्षारोल हालसु इस्ता, खाए जति चाहिँ खाना खान सकिन्छ अरे, यो पनि मिल्दैन। मेउन उम्सिगुल मग्जी आनुन छोक्कने शिक्षारोल हालसु इत्ता, शर्त छ नि त, थोएको पछाडि चाहिँ एउटा शर्त छ नि त, अगाडिको ठिकै छ खायो भने ल ठिक छ खाना खा ठिकै छ, ए पछाडि त शर्त छ नि त, हात थुए भन्ने बित्तिकै पछाडि एउटा शर्त छ केही न केही होइन, त्यसको चाहिँ त्यो चाहिँ गर्नु हुँदैन है, त्यसको विपरीत चाहिँ अगाडिको चाहिँ जे गर्दा नि हुन्छ पछाडि चाहिँ हुँदैन है भन्न खोजेको। भनेपछि पिरो खानेकुरा चाहिँ उम्सिगुल मग्जी आनुन छोकने नखाने शर्तमा, यहाँ पिरो खानेकुरा फी हान्दा भनेको छ नि त, यहाँ पिरो खानेकुरा नखाने शर्तमा शिक्षारुल हाल्छु इत्ता, खानेकुरा चाहिँ खान सकिन्छ। यहाँ भनेको छ नि त शिक्षारुल हातवे, खानेकुरा यो अगाडि पछाडि मात्रै भएको तर सब यो सेम है त, यो खानेकुरा चाहिँ खायो भने हुन्छ खाने, तर पिरो खानेकुरा खानु भएन। पिरो खानेकुरा नखाने शर्तमा खानेकुरा चाहिँ खानुहुन्छ। खाना चाहिँ है, खानेकुरा भनेको छु मैले, शिक्षा शिक्षा भनेपछि खाना हो है त। ओके, बुझिसक्नुभयो नि, नम्बर 4 एन्सर होइन, नम्बर 4 एन्सर सजिलो छ। ओके, नम्बर 15 16 है त, 16 नम्बरमा रहेको छ 회사가 지방에 있어서 가족과 따로 살 수밖에 없다। ल 수밖에 없다, अरू कुनै विकल्प नहुनु हैन, अरू कुनै विकल्प नहुनु। ट्याक्सी रुल थाल सुबाके अप्ता हैन, अब बस छुटिसक्यो, रातिको टाइममा बस छुटिसक्यो, ट्याक्सी चढ्नु बाहेक उपाय छैन हैन। खरस खालसु बाक्य हप्ता, पैसा चुक्को छैन के गर्ने, खरस खालसु बाक्य हप्ता, पैसा नहुँदाखेरि हिँडेर जाने बाहेक उपाय छैन हो, त्यस्तोमा लसु बाक्य हप्ता हुन्छ। अब यहाँ के हुन्छ, 회사가 지방에 있어서 가족이 따로 사는 편이요, उन 편이요, मैले अघि भनिसकेँ यो मिल्दैन। 회사가 지방에 있어서 가족과 따로 살아도 돼요, बसे पनि हुन्छ अरे, मिल्दैन। 회사가 지방에 있어서 가족과 따로 사는 줄 알았다, बस्ने कुरा चाहिँ थाहा भयो अरे, मिल्दैन है त। आज 4 एन्सर धेरै आउँदैछ है त साथीहरू। 회사가 지방에 있어서 가족과 따로 사는 방법밖에 없다 हैन, कम्पनी चाहिँ छिबाङमा भएर परिवारसँग तारो छुट्टै बस्ने तरिका फाङबब वाक्य अप्ता, बस्ने उपाय बाहेक छैन भनेको हो नि त। यो र यो त मिल्यो, त्यही भएर हाम्रो एन्सर 4 भयो। ओके, बुझिसक्नुभयो। अर्को क्वेसनतर्फ गइहालौँ है त साथीहरू। ल अर्को क्वेसन आयो अब 17 देखि 18, थाउम छिलमुनि थापासियो भनेको छ, दिएको तल चाहिँ उत्तर दिनुहोस्, खाली ठाउँमा चाहिँ मिल्ने शब्द भन्नुपर्ने। गाले भन्छ एलेना सिनुन हाङ्गुगी अतखे ओगे थेस्सयो, एलेनाजी चाहिँ कोरिया कसरी आयो, आउने भयो, आयो, आइसकेको है यो चाहिँ आयो भनेर सोध्यो। नाले भन्छ छनुन थोङ्यक्सागा थोगी उयेस हाङ्गुगे युहाक वासयो, म चाहिँ थोङ्यक्सा भनेको के हो, अनुवादकर्ता होइन, थोङ्यक्सा भनेको अनुवादकर्ता होइन, विभिन्न देशको भाषा चाहिँ ऊ गर्ने, अनुवाद गर्ने होइन, गर्न चाहिँ कोरिया युहाकमा आएँ भनेको, युहाक भनेको स्टुडेन्ट भिसामा आएँ। हाङ्गुगरुल खोङ्बु हादागा नामफ्यनुल मान्नास खेरोन हेसयो, कोरियन भाषा चाहिँ पढ्दा पढ्दै नामफ्यन भेटेर चाहिँ खेरुन गर्यो होइन। छिगुमने हेङबो खेचिमान थोङ्यक्सागा थोइजी मोथेस चोगुम आसिपकिदो हेयो, अहिले चाहिँ खुसी भए तापनि थोङ्यक्सागा होइन, थोङ्यक्सागा थोइजी मोथेस त्यो अनुवादकर्ता चाहिँ नभएर होइन, अनुवादकर्ता चाहिँ नभएर चाहिँ अलिकति आसिपगिदो हो, नरमाइलो पनि हुन्छ। आजिक नुच्ची आनासयो, गाले भन्छ अझै पनि ढिलो भएको छैन है, अझै पनि ढिलो भएको छैन है। मालगो छिगुमु त थासी जिजा खासी हो, नोर्य खाजी भनेको प्रयास होइन, प्रयास। सङ्गोङ सफल, सफल, सिल्फे फेल असफल होइन, फेल असफल। फोगी भनेको अझसम्म पनि नछोडी, हार नमानी, नछोडी, फोगी हाजी मालगो नछोडी। आजिक नुच्ची आनासयो, फोगी हाजी मालगो नछोडी 지금부터 다시 시작해보세요। यो पनि 4 एन्सर। आज 4 एन्सर धेरै आइरहेछ है साथीहरू। फोगिहाजी मालको नछोडी, हार नमानी, हरेस नखाई भन्ने अर्थ फोगिहाजी मालकोले जनाउँछ। ओके, यहाँ मैले थोङयक्सा हैन, थोङयक्सा भनेको मैले अनुवादकर्ता भने यो चाहिँ दोभाषे है त, अनुवादकर्ता दोभाषे हैन, दोभाषे विभिन्न देशको चाहिँ उल्था गर्ने, भाषाको चाहिँ उल्था गर्ने हैन। धेरै देशको दोभाषेले चाहिँ धेरै देशको कोरियन भाषा र आफ्नो भाषामा चाहिँ नजान्नेहरूलाई चाहिँ दोभाषे गरिदिने हैन, हो यसलाई चाहिँ अनुवादकर्ता दोभाषे भनिन्छ है त। मैले अघि अनुवादकर्ता मात्रै भने। ओके, अर्को क्वेसनतर्फ जाउँ है त साथीहरू, अर्को क्वेसनतर्फ जाउँ। 18 नम्बर हेर्नुहोस्। थाउम खुरे खियक नियके खाक्काक थुरखाल नियङरो छक्चलहान खसुन हैन। खियक र नियकमा बस्ने चाहिँ उचित वर्ड्स छान्नुपर्ने है त खियक र नियकमा। 사회가 급변하면서 우리가 사용하는 언어는 새롭게 만들어지기도 하고 없어지기도 한다 हैन। सावे समाज चाहिँ खुब 변화, खुफादा, 변하다 हैन, खुफादा छिटो छरितो चाँडै, 변하다 परिवर्तन, छिट्टै परिवर्तन हुँदै 우리가 사용하는 언어는 प्रयोग गरिरहेको भाषा चाहिँ 새롭게 만들어지기도 하고 नयाँ बनाइदिएर पनि, बनाइदिने पनि दिएर पनि 없어지기도 한다, 없어지기도 한다 नहुने पनि हुन्छ हैन। विशेष गरी 과거에 없었던 것들이 표현하기 위해, विशेष गरी पहिला विगतमा चाहिँ नभएको कुराहरू अभिव्यक्ति गर्नको लागि डट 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 गा छायन सुरपकी थुङजाङ हान्नुन्दे। छायन सुरपकी भनेको के हो? प्राकृतिक साधारण रूपमा चाहिँ थुङजाङ हादा भनेको देखा पर्नु है त, देखा पर्नु, थुङजाङ हादा भनेको देखा पर्नु, देखा परेको थियो। तर मानुन छिक्चाङदुरुन 이것 때문에 세대 차이를 느끼거나 의사소통의 어려움을 느낀 적이 있다고 한다। तर धेरै कार्यस्थलको कर्मचारीहरू चाहिँ यसले गर्दा हैन सेदे जेनेरेसनमा चाहिँ फरक महसुस गर्ने वा हैन 의사소통 वार्तालापमा चाहिँ गाह्रो महसुस गर्ने, गाह्रो पनि महसुस गर्ने गर्छन् अरे त। 전문가들은 이것이 출현을 자연스러운 것지만 무분별하게 사용하면 의사소통이 문제가 생길 수 있다고 डट के हुन्छ? 전문가들 विशेषज्ञहरू चाहिँ यसले गर्दा यो चाहिँ 출현 भनेको देखा है, देखा पर्नु, देखा पर्नु आउनु, देखा परेको छायन साधारण कुरा भए तापनि देखा पर्ने कुरा चाहिँ छायन सुरौन प्राकृतिक साधारण कुरा भए तापनि जथाभावी मुबिनबेल हागे भनेको जथाभावी प्रयोग गर्यो भने 의사소통이 문제가 생길 수 있다고 वार्तालापको समस्या चाहिँ देखा पर्न सक्छ भनेर चाहिँ के भन्यो? साथुरी भनेको के हो? थेगुको साथुरी, बुसानको, छेजुदोको, सेउलको हैन, आफ्नो आफ्नो भाषाको साथुरी हुन्छ हो, त्यो आफ्नो आफ्नो क्षेत्रमा चाहिँ बोल्ने भाषालाई चाहिँ साथुरी भनिन्छ है त। सिन्जो नयाँ निस्केको भाषा। अब यहाँ के हुन्छ? सेरुपके मान्द्र जिगिदो हादा अन चाहिँ नयाँ आयो अरे नि त, अप्सजिदो हान्दा विशेष गरी विगतमा नभएको कुराहरू फेन हागी उयो हैन, सिन्जोवा हुन्छ नयाँ आएको भाषा। अब सिन्जोवा, सिन्जोवा यहाँ पनि छ, कुन मिल्छ? सिन्जोवा, सिन्जोवा हैन, साथुरी मैले भनिसकेँ। अब छिजक खान्दा भनेको के हो? छिजक र फान्यङ, फान्यङ भनेको प्रतिबिम्ब गर्नु हैन, छिजक खान्दा, छिजक खान्दा भनेको देखाउनु, दर्शाउनु, औल्याउनु, देखाइयो भनेको है त। यो चाहिँ छिजक खान्दा भनेको। अब के हुन्छ? 의사소통이 문제가 생길 수 있다고 지적한다। वार्तालापको समस्या चाहिँ देखा पर्छ भनेर चाहिँ औल्याइएको छ भन्न खोजेको है त। छिजक खान्दा हुन्छ एन्सर चाहिँ नम्बर 2 एन्सर हुन्छ है त। यो हुँदैन, यो हुँदैन, नम्बर 2 एन्सर हुन्छ। ओके, अर्को क्वेसनतर्फ जाउँ। ओके, नम्बर 19-20 हेरौँ है, 19-20। थाउमुल इलको छिलमुने थाहा फासिप्सियो भनेको छ। यी खुरे न्यङवा खाथुन खत मिल्ने कुरा छान्नुपर्ने है त। के छ? बुच्छन सोपिङ सेन्टर फाङहारो हाजे फाल्सेङ। बुच्छन सोपिङ सेन्टरमा चाहिँ फाङहा भनेको के हो? जानी जानी आगो लगाउनु है त। फाङहा भनेको चाहिँ हाजे जानी जानी आगो लगाएको चाहिँ आग लागेको चाहिँ देखा पर्यो भनेको छ शीर्षकमा है त। 어제 저녁 7시쯤 부천시에 있는 5층 쇼핑센터 건물에서 방화로 추정되는 화재가 발생했다। हिजो साँझको 7 बजेतिर चाहिँ बुछनसीमा भएको 5 तलाको सपिङ सेन्टर भवनमा चाहिँ फाङवाहरू जानी जानी लगाएको अनुमान गरिएको आगो चाहिँ देखा पर्यो। छुचङदेदा भनेको अनुमान हैन, देखा पर्यो। यी 화재로 쇼핑을 하고 있던 손님 50명과 직원이 30명 대피하는 일이 벌어졌다। यो आगोको कारणले चाहिँ सपिङ गरिरहेको पाहुनाहरू, ग्राहकहरू हैन 50 जना र 직원 त्यहाँको कामदारहरू 30 जना जति चाहिँ थेपी हानुन इरी फरजता भनेको त्यहाँदेखि चाहिँ अन्तै सारियो हैन, त्यहाँदेखि सुरक्षित गरी अन्तै सारियो भन्ने खोजेको हो। छिया 1층에서 시작된 불이 지상 1층으로 번져 지하 1층에 주차된 자동차와 1층의 물건들을 태우고 30분 만에 꺼졌다 भनेछ। छिया अन्डरग्राउन्ड एक तलाबाट सुरु भएको आगो चाहिँ छिसाङ 1층으로 भनेको जमिनको एक तलातिर फन्ज आएर चाहिँ फैलिएर छिया 1층에 अन्डरग्राउन्डमा भएको छादोङछा र सामानहरू जलेर 30 मिनट पछि चाहिँ मारियो भनेको छ, निभाइयो हैन। 다행히 불이 지하에서 시작되고 손님들과 직원이 신속히 대피하여 가벼운 부상자 10명만 발생하고 사망자는 발생하지 않았다 भनेको छ। 다행히 भाग्यवश धन्नले चाहिँ फुरी आगो चाहिँ छियाएस अन्डरग्राउन्डबाट सुरु भएर ग्राहकहरू र त्यहाँको कर्मचारीहरू चाहिँ सिन्सोकी छिट्टो छिट्टो गरी चाहिँ थेपी आयो, त्यहाँदेखि चाहिँ सारियो, सुरक्षित भएर सारियो। खाब्याउन फुसाङजा हल्का चोटपटक मात्र 10 जनालाई मात्र देखा परेर मृत्यु चाहिँ कसैको भएन है त। 경찰은 방화 용의자 박모씨를 쇼핑센터 근처에서 체포하여 정확한 방화 원인을 조사하고 있다고 밝혀졌다 भन्छ। पुलिसले चाहिँ फाङवा योङिजा, फाङवा जानी जानी आगो लगाएको शङ्कास्पद, योङिजा भनेको शङ्कास्पद, शङ्का गरिएको व्यक्ति है त, शङ्का गरिएको व्यक्ति योङिजा, शङ्कास्पद फाकमोसीरुल, फाकमोसी भनेको एउटा व्यक्तिलाई चाहिँ सपिङ सेन्टर उसलाई चाहिँ शङ्का गरियो होइन, सपिङ सेन्टर नजिकैबाट गिरफ्तार गरेर पक्रेर छेपायो। 정확한 방화 원인을 조사하고 있다। सही आगो लागेको कारण चाहिँ सही आगो लागेको कारण चाहिँ छोसा आगो इत्ता भनेपछि अनुसन्धान गरिरहेको छ भन्न खोजेको है त। ओके, नम्बर 1 मा छ सारामदुरी पारुगे थेपिआयो थाचिन सारामी अप्ता, थाचिन सारामी अप्ता अरे हैन, 10 जना चाहिँ थाचिया सयो हैन। 경찰은 방화 용의자를 쇼핑센터 근처에서 잡았다। 경찰ले चाहिँ फाङवा योङिजालाई सपिङ सेन्टर नजिकैबाट समातियो नि त हैन। छेपो आयो भनेको गिरफ्तार है त, गिरफ्तार समाउनु, समाइयो, यो ठिक छ है त। छिया इल्छुङेस सिजाक्थेन फुरी सपिङ सेन्टर छन्छे थियो त, सपिङ सेन्टर पुरै जल्यो अरे, पुरै जलेन, छिया इल्छुङको गाडीहरू र त्यहाँको सामानहरू मात्रै जल्यो है त। अनि फाक्मोसीगा फुरुल छिरुन इयुनुन छङवाखी आल्सु इत्ता, फाक्मोजीलाई चाहिँ आगो लागेको कारण सबै थाहा छ अरे, उसलाई थाहा भइसक्यो अरे, यहाँ थाहा भएको छैन, भर्खर छोसा आगो इत्ता, उसलाई चाहिँ समातेर चाहिँ अनुसन्धान मात्रै गरिरहेछ। नम्बर 2 आन्सर हुन्छ है त, नम्बर 2 आन्सर हुन्छ। ओके, नम्बर 20 गइहाल्छ है त साथीहरू, 20 नेउङवा खातुन है त, यहाँ पनि मिल्ने कुरा छान्नुपर्नेछ। 안녕하세요. 문의하신 내용의 답변 드립니다. तपाईँले सोधपुछ गर्नुभएको विषयको बारेमा उत्तर दिनेछु हैन। 물건을 구입하신 다음에 환불이나 교환을 원하실 때는 보통 영수증을 가지고 한 달 이내에 물건을 구입한 곳에 다시 방문하시면 됩니다. सामान चाहिँ किन्नु भएपछि 환불 सठै पैसासँग सामान साट्ने वा सठै गर्ने, सठै चाहिँ चाहिएको बेलामा चाहिँ फोतोङ सामान्यतया यङसुजुङ बिल चाहिँ लिएर एक महिनाभित्रमा चाहिँ सामान किनेको ठाउँमा फेरि जानुपर्छ फाङ्गुन हेया थेम्निदा हैन। हाजिमान 고객님께서 백화점의 세일 기간 물건 구입하셨고 구입한 매장에서 환불 또는 교환 대한 내용을 안내 받으시기 때문에 그 내용을 우선 따라야 합니다. त्यसो भए तापनि तपाईले चाहिँ 백화점बाट चाहिँ सेल अवधि, सेल भनेको डिस्काउन्ट अवधिभरि सामान किन्नु भएर त्यो पसलमा चाहिँ 환불 फिर्ता, पैसासँग सामान फिर्ता र सामान फिर्ता चाहिएको बारेमा चाहिँ विषय के भन्छ नेउङुल आन्ने फादुसीको जानकारी पाउने भएकाले त्यो किन्दा त जानकारी हुन्छ नि त, हो त्यही भनेको पाउने भएकाले खुन्यौल पहिला त्यो विषय पहिला तारा हे हामीले त उसन त्यो विषयलाई चाहिँ पछ्याउनु पर्छ, त्यो चाहिँ बुझ्नुपर्छ भन्न खोजेको है त। 영수증 세일 기간에 구입한 상품은 환불 불가라고 써 있어서 고객님께서 교환을 할 수 없습니다 भनेको छ है त। 영수증मा चाहिँ सेल खिगानमा के भनेको थियो त्यहाँ 영수증मा डिस्काउन्ट अवधिभरि किनेको सामान चाहिँ 환불 불가 फिर्ता चाहिँ असम्भव भनेर चाहिँ लेखेको रहेछ। खोगिनिमी तपाईँले चाहिँ खोगेकनिम के छ 교환 हासिल 없습니다, तपाईँले चाहिँ परिवर्तन गर्न पाउनुहुन्न भनेको छ है त। के छ यी सारामुन मुलगनुल 교환하고 싶어서 문의했다। यो त्यही जस्तो छ है त। यो आफूले चाहिँ सामान साट्ने भनेर चाहिँ मुनुहे सोधपुछ गरेर चाहिँ यहाँ सोधपुछको जानकारी दिएको हो नि त। यी सारामुन फेक्वाजामेछ सेल हानुन्चुल मोल्लात्ता, सेल हानुन्जुन मोल्लात्ता होइन, त्यहाँ सेलमा त सेल भने फेक्वाजामा चाहिँ सेल खिगानमा चाहिँ लेखेको हुन्छ, सेल भनेर चाहिँ डिस्काउन्ट भनेर लेखिरहेको हुन्छ नि हैन। 영수증만 있으면 언제든지 물건을 교환할 수 있다। जहिले सके परिवर्तन गर्न सकिँदैन, एक महिनाभित्रमा मात्रै है त। 영수증이 없으면 환불은 할 수 없지만 교환은 가능하다। 환불 교환 दुईटै सकिँदैन है त 영수증 भएन भने चाहिँ। अब यो मानिस चाहिँ सामान साट्न मन लागेर चाहिँ सोधपुछ गर्यो, यो हो नि त, सामान साट्न मन लाग्यो त्यही भएर सोधपुछ गर्यो हैन। तर के लेखेको थियो, सेल डिस्काउन्टको बेलामा चाहिँ यसले सामान किनेको रहेछ, त्यही भएर यसको सामान साट्न सकिँदैन भनेर यसले जवाफ दियो। भनेपछि नम्बर 1 एन्सर हुन्छ नि त साथीहरू। ओके, नम्बर 21 मा जाउँ। 21 22 हेर्नुहोस् है त। 인터넷이 보급되면서 우리 생활에 많은 변화가 일어났습니다। Internet चाहिँ आपूर्ति हुँदै धेरै हुँदै हैन, आपूर्ति हुँदै हाम्रो जीवनयापनमा चाहिँ धेरै परिवर्तन आयो उठ्यो आयो। 인터넷을 이용해 정보도 쉽게 검색할 수 있고 집 안에서 쇼핑을 하거나 은행 일도 볼 수 있으며 외국에 살고 있는 친구와 채팅을 통해 소식을 전할 수 있게 되었습니다. हैन, इन्टरनेटको राम्रो पक्ष भनिरहेछ। इन्टरनेटको प्रयोग गरेर चाहिँ 정보 जानकारी सजिलैसँग सर्च गर्न सकिएर घरभित्रबाट सपिङ गर्ने वा ब्याङ्कको काम पनि गर्न सकिएर विदेशमा भएको साथीसँग च्याटिङको माध्यमबाट समाचार पनि छनहाल्छु इच्छुमित समाचार पनि आदान प्रदान गर्न सकिन्छ भनेको छ है त। 인터넷은 이처럼 우리의 삶을 편리하게 만들어 습니다। Internet चाहिँ यो जस्तै हाम्रो जीवनमा चाहिँ 편리하게 सहज साथ बनाइदियो भनेको छ। इन्टरनेटको राम्रो पक्ष भनेको छ है त। अब यता हेरौँ, फान्म्यने त्यसको ठ्याक्कै विपरीत नराम्रो पक्ष है त। फान्म्यने पछाडि चाहिँ जहिले पनि त्यसको विपरीत नराम्रो पक्ष भन्नुपर्छ है, बुझ्नुपर्छ है त। फान्म्यने मुबुनबलहान इन्टरनेट सायोङहरू इन्हे जथाभावी इन्टरनेट प्रयोगको कारणले युङहेहाङ छनबोना 폭력적인 게임 노출되기도 하며 개인 정보가 노출되기도 합니다। भनेको के त साथीहरू, जथाभावी इन्टरनेट प्रयोग गरेको कारणले चाहिँ युहेङहान हानिकारक नराम्रो जानकारी वा 폭력적인 हिंसात्मक गेम 노출되기도 하며, 노출 भनेको सुहाउनु, लिक हुनु हैन, खुलास हुनु, यस्तो भएर चाहिँ 개인 정보가 व्यक्तिगत जानकारी चाहिँ 노출되기도 합니다, leak हुन पनि सक्छ हैन, बाहिर निस्किन पनि सक्छ। 사생활 침해가 발생하며 누군가에게 큰 상처가 되기도 하고 범죄에 이용하기도 합니다 भनेको छ है त। 사생활 आफ्नो व्यक्तिगत जीवनमा चाहिँ 침해 भङ्ग भइदिए देखा परेर 누군가에게 जसलाई पनि 큰 상처가 되기도 합니다। ठुलो जसलाई पनि ठुलो साङ्छ चोटपटक चाहिँ हुन पनि सक्छ भनेको छ है त। 범죄에 이용하기도 합니다। अपराधमा चाहिँ प्रयोग हुन पनि सक्छ हैन। 잘 이용하면 편리한 인터넷 우리에게 녹이 되지 않도록 바르게 사용하는 지혜가 필요합니다 भनेको छ। राम्रोसँग प्रयोग गर्यो भने सहज इन्टरनेट हाम्रो जीवनलाई विष नहुने गरी थोगी बीच नकारात्मक असर नहुने गरी सही ढङ्गले चलाउने कुरा चाहिँ आवश्यक पर्छ भनेको त। छेमुख छान्नु पर्यो। अब हामीले छेमुखमा कुन मिल्छ? इन्टरनेट छाङजम वा थान्चम, फाइदा र बेफाइदा। 범죄 이용하는 방법, अपराधमा प्रयोग गर्ने इन्टरनेट तरिका। इन्टरनेट सपिङ वा इन्टरनेट ब्याङ्किङ, इन्टरनेट सपिङ र ब्याङ्किङ। खेम छुङदोकै विहम हेगेल फाङबब, यो त इन्टरनेटको यहाँ फाइदा भनौँ यहाँ बेफाइदा भनौँ हैन, बेफाइदा भनौँ। डाइरेक्ट एन्सर 1 हुन्छ नि, फाइदा र बेफाइदा, नम्बर 1 है त एन्सर। ओके, 22मा के छ, यसकै आन्सर दिनुपर्ने छ। के छ भने मिल्ने शब्द छान्नु पर्ने त। खात्तुन खसुन इन्टरनेटसेसनुन थोम थेनुन छङ्बोमान इत्ता, इन्टरनेटमा चाहिँ सहयोग पाउने हैन, आफूलाई चाहिँ सहयोग मिल्ने जानकारी मात्र छ अरे, छैन अरू पनि छ होला है त। अर्को हेरौँ, इन्टरनेट सपिङ इन्टरनेट ब्याङ्किङ बोधा फेलियाम्निदा, इन्टरनेट सपिङ चाहिँ इन्टरनेट ब्याङ्कदा फेलियाम्निदा चाहिँ यो भनेको छैन एकछिन है त। इन्टरनेट चाल मोत सायङ हामेन फिहेगा फाल्सेङ हाल्सु इत्ता, यो पनि हुनसक्छ है त। इन्टरनेट थोङहे खेइन 정보가 노출되어서 편리합니다। यो त हुँदै हुँदैन। इन्टरनेटको माध्यममा आफ्नो व्यक्तिगत जीवन चाहिँ व्यक्तिगत जानकारी चाहिँ नुछुल लिक चुहावट भएर चाहिँ सहज हुन्छ अरे, हुँदैन हैन। यसको 3 जस्तो लाग्यो है त साथीहरू। इन्टरनेट चाहिँ राम्रोसँग प्रयोग गरेन भने फिहेका क्षति फाल्सेङ हाल्छु इत्ता देखा पर्न सक्छ। नम्बर 3 एन्सर जस्तो लाग्यो। यो पनि हुँदैन, यो मात्रै पनि छैन। नम्बर 3 एन्सर है त साथीहरू। ओके, नम्बर 23मा जाउँ साथीहरू, 23 नम्बर। 23देखि 28 हेरौँ है त। थाउम छिलमुने था फासिप्सियो थारुन सारामी नानुन आइरुल छासिगुरु सामा क्युमेन्स हामके सानुन खाजो ख्याङते। अरू मान्छेले जन्माएको बच्चा चाहिँ छासीकुरो बाल्य अवस्था कालदेखि नै ल्याएर चाहिँ हुर्काउँदै सँगै बस्ने परिवारको अवस्था आकारलाई के भनिन्छ? छुमाल फुबु, सप्ताहन्तमा भेट्ने, अरू बेला काम गर्ने, सप्ताहन्तमा मात्रै भेट्ने छुमाल फुबु। इप्याङ खाजोक, थामुनुवा खाजोक, मैले धेरै भनिसकेको छु। बहुसांस्कृतिक परिवार, श्रीमान विदेशी श्रीमती कोरियन, यस्तो खालको। मातपरी बुबु हैन, दुवैजना श्रीमान श्रीमती कमाउने। अब यहाँ इप्याङ खाजोक भनेको एडेप्ट, बच्चालाई एडेप्ट गरेर अरूको बच्चालाई सानैदेखि एडेप्ट गरेर चाहिँ आफूसँग पाल्नुलाई चाहिँ इप्याङ खाजोक भनेपछि नम्बर 2 एन्सर हुन्छ है त। ओके, 24 नम्बरमा हेरौँ है त साथीहरू। सिक्फुमे युथोङखिहाने थेहान सलम्याङरो ओल्जी आनुन खसुन। खानेकुराको युथोङखियान भनेको के हो? युथोङखियान भनेको किनबेच अवधि है त। किनबेच अवधि, किनबेच अवधिको बारेमा चाहिँ नमिल्ने कुरा छान्नु पर्ने। एकमा छ युथोङखियानी छिनादो इल्जङ खिगान काजी उम्सिकुल मगुल्सु इत्ता हैन। किनबेच गर्ने समय पार भए पनि निश्चित समय अवधिभरि खानेकुरा चाहिँ खान सकिन्छ। यो एकछिन है त। युथोङखियानुल फ्योसी हाल्तेनुन न्यन वल इल सिगान काजी मोदु फ्योसी हेया हान्दा। युथोङखियान त होइन होला त हो, किनबेच अवधि त हैन, त्यो त छेजो उत्पादन अवधि चाहिँ हुन्छ नि। फान्मे जागा सिक्फुम दुङी छेफुमुल सोबिजाएगे फाल्सु इनु नाल्चागा युथोङखियान इम्निदा हैन। यहाँ भनिसकेको छ। फान्मे जग्गा विक्रेताले सामान चाहिँ सोबिजाएके उपभोक्तालाई किन्ने मान्छेलाई चाहिँ बेच्ने समय अवधिलाई चाहिँ युथोङखियान भनिन्छ। यो मैले अघि भनिसकेँ किनबेच अवधि, ठिक छ यो। अनि 올바른 방법으로 보관하지 않으면 유통기간 이내에도 식품 상할 수 있다। सही ढङ्गले चाहिँ सही तरिकाले चाहिँ स्टक गरेन भने चाहिँ युथोङखियानमा पनि सामान बिग्रन सक्छ, ठिकै त हो त हैन, ठिकै त यो। अनि युथोङखियान फ्योसी हाल्ते न्यन वल इल सिगान काजी मोदु फ्योसी हान्दा होइन, यो चाहिँ छेजो उत्पादन चाहिँ त्यसो गर्छ है त। हाम्रो यो पनि मिल्छ, एन्सर नम्बर 2 हुन्छ है त साथीहरू, नम्बर 2 एन्सर हुन्छ। ओके, नम्बर 25 मा हेरौँ। थाउमी थुरखाल माल्लो आलमाजुन खसुन। गाले भन्छ ओवल 20일에 한국에 사는 외국인 위한 축제가 열린다고 해요। 5 महिनाको 20 तारिक चाहिँ कोरियामा बस्ने विदेशीहरूको लागि चाडपर्व चाहिँ खुल्छ भनेर भनेको छ हैन। आ हेयो खिन्यमसिक छुक्का खोङ्यन हैन 전시회 비빔밥 만들기 같은 프로그램 इत्तानुन्दे खाच्ची खाल्लेयो भनेको छ है त। अब एकमा छ अरिनिनाल। अरिनिनाल भनेको बाल दिवस कहिले पर्छ? बाल दिवस प्रत्येक वर्षको 5 महिनाको 5 तारिक बाल दिवस। अबैनाल हैन अभिभावक दिवस 5 महिनाको 8 तारिक। अब संज्ञनिनाल 5 महिनाको तेस्रो 5 महिनाको तेस्रो सोमबार है त, वरियोइल पर्छ है त। जहिले पनि 5 महिनाको तेस्रो सोमबार चाहिँ संज्ञनिनाल वयस्क दिवस पर्छ है त। अब सेगे निनाल भनेको के हो? विश्व दिवस हैन। विश्व दिवस चाहिँ कहिले पर्छ? 5 महिनाको 20 तारिक पर्छ नि, जस्तै भएको थियो हैन। यो दिनमा चाहिँ छुक्खा खोङयन कन्सर्टहरू, विभिन्न देशको कन्सर्टहरू हुन्छ हैन। अनि बिबिम्बाप बनाउने जस्ता प्रोग्रामहरू चाहिँ धेरै हुन्छ संज्ञनिनालमा है त। त्यही भएर हाम्रो एन्सर चाहिँ संज्ञनिनाल सेगे निनाल 5 को 20 मा पर्छ। ओके, नम्बर 26 मा जाउँ। नम्बर 26 मा रहेको छ हाङ्गुगी ख्युक छेदोए थेआन सल्म्याङहरू ओरुन खत। मिल्ने कुरा छान्नुपर्ने है त। कोरियाको चाहिँ ख्योयुक छेदो हैन शिक्षा प्रणालीको बारेमा। हाङ्गुकुन ख्युक छेदोनुन खुसामसामसा छेदोरो थोइप हागो इत्ता। खुसामसाम हैन युक्सामसाम सारो है त, यो मिलेन, युक्सामसाम सारो। छोदुङ हाक्योनुन उइमु ख्योयुक इजिमान छुङ हाक्योनुन उइमु ख्योक आनिदा हैन। छोदुङ हाक्यो छुङ हाक्यो दुईटै चाहिँ उइमु ख्योक है त, यो पनि भएन, दुईटै उइमु ख्योको अनिवार्य शिक्षा हो। अनि 직업과 관련된 전문 기술 배울 수 있는 곳이 전문 대학교। कामसँग, आफ्नो कामसँग सम्बन्धित 전문 विशेष हैन, 전문 विशेष प्रोफेसनल सिपहरू सिक्न सकिने ठाउँ चाहिँ 전문 대학교 हो। मिल्छ है त यो। छिनाछिन 교육을 때문에 부작용 있어서 대학 많이 진학하지 않는다। 대학 많이 진학하지 않는다 होइन, कोरियाको त विश्वमै 70% छ छिनाक, कोरियाको 대학 진학율 चाहिँ सबैभन्दा धेरै 70%। तर यहाँ चाहिँ छिनाछिन अत्याधिक बढी ख्युक्यल 때문에 हैन, शिक्षाको जुनुनले गर्दा को कारणले चाहिँ 부작용 있어서 대학에 많이 진학하지 않는다 होइन, धेरै चाहिँ छिनाक गर्छन् कोरियामा चाहिँ है त। ओके, 27 मा जाउँ। नम्बर यसको 3 आन्सर हुन्छ है त। नम्बर 27 मा रहेको छ इमिन्जा थेसाङ साङदाम सेन्थएस साङदाम हानुन फुन्यागा आनिन खसुन। परामर्श लिने क्षेत्रको नभएको कुरा छान्नुपर्ने है त। छुइमीगा खल्लेन्थेन मुन्जे, छुइमीए रुचिमा चाहिँ सम्बन्धित समस्या, यो ठिक छ, यसको पनि परामर्श दिन्छ। छुयोपे खल्लेन्थेन मुन्जे कामको परामर्श दिन्छ है त इमिन्जा साङदाम सेन्टरमा। अनि खाजोकी खल्लेन्थेन मुन्जे परिवारको सम्बन्धित समस्या हुन्छ र दिन्छ र साङदाम। सेङवालग्वा खल्लेन्थेन मुन्जे जीवनयापनसँग सम्बन्धित समस्या, यो पनि दिन्छ है त। हाम्रो एन्सर 3 हुन्छ। परिवारसँग सम्बन्धित समस्या चाहिँ इमिन्जामा हुँदैन है त, इमिन्जा साङदाम सेन्टरले चाहिँ परामर्श लिँदैन है त, दिँदैन। त्यही भएर हाम्रो एन्सर चाहिँ नहुने कुरा 3 एन्सर हुन्छ। ओके, 28 नम्बर लास्ट क्वेसन है त साथीहरू। थाउमे खोङथोङहरू थुरखाल माल्लो आलमाजुन खसुन। खोङथोङहरू खाली ठाउँमा दुईटामा चाहिँ एउटा मिल्ने शब्द छान्नुपर्ने है त। 지구의 기온이 상승하는 현상을 이라고 하는데 이러한 으로 세계 곳곳 이상 기후가 나타나고 있다. 유럽의 여러 나라에서는 여름 기온이 50도까지 오르고 겨울에는 폭설과 한파로 기온이 영하 30도까지 내리기도 한다. 한국도 예외는 아니어서 최근 들어 봄과 겨울은 짧아지고 여름과 겨울은 길어지고 있다. भनेको के छ? कोरिया 지구의 기온이 상승하는 현상 भन्ने बित्तिकै तपाईँले यहाँबाट एन्सर पत्ता लगाइहाल्नुहुन्छ। यसलाई चाहिँ यसो भनेर भनिन्छ भनेको छ नि त। रागो हानुन्ते पृथ्वीको तापक्रम चाहिँ बढ्दै जाने अवस्थालाई के भनिन्छ? छिगु ओनान्वा नि। पृथ्वी चाहिँ तापक्रम बढ्दै जानुलाई चाहिँ छिगु ओनान्वा भनिन्छ है त। छिगु ओनान्वा एन्सर हुन्छ। पृथ्वीको तापक्रम साङसुङ हानुन ह्याङसाङुन भनेको छ नि त। छिगु ओनान्वा रागो हानुन्ते इरहान छिगु ओनान्वाहुरो सेगे खोसो इसाङ खिउवा। यसले गर्दा चाहिँ विश्वमा ठाउँ ठाउँमा अनौठो जलवायु चाहिँ देखा पर्छ हैन। युरोपको विभिन्न देशमा चाहिँ गर्मीमा 50 डिग्री चढेर जाडोयाममा चाहिँ फोक्सल हिउँहरू धेरै झर्ने, हान्पा शीतलहर तापक्रम चाहिँ 30 डिग्रीसम्म चाहिँ झर्नेछ। कोरियामा पनि यो बाहेक नभएर हाल चाहिँ फोम वसन्त ऋतु र खाउल शरद ऋतु चाहिँ चालबाजीको छोटो भइदिएर यरुम गर्मी र ख्यौल चिसो ऋतु चाहिँ के हुन्छ खिरजीको इत्ता हैन, ख्यौल भनेको जाडोयाम चाहिँ बढिरहेछ भनेको छ। नम्बर 3 एन्सर हुन्छ है त। ह्वाङ्ग्यङ उयम भनेको के हो? वातावरण प्रदूषण भइहाल्यो हैन, वातावरण प्रदूषण। ह्वाङ्ग्यङफो वातावरणको सुरक्षा। थेछे एनर्जी भनेको वैकल्पिक ऊर्जाद्वारा चाहिँ बिजुली निकाल्ने उपाय हो है त। ओके, हाम्रो एन्सर 3 हुन्छ साथीहरू। ओके साथीहरू, आजको छुङ्गान फेङ्गाको मोडल सेट 3 को क्वेसनहरू पनि सकिसकेको छ हैन। कस्तो लाग्छ साथीहरू, जस्ताको तस्तै मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई जस्ट नयाँ नयाँ क्वेसनहरू चाहिँ देखाउन कोसिस गरिरहेको छु हैन, तपाईहरुलाई सेयर गर्न कोसिस गरिरहेको छु, जाने नजानेको पनि सिकाएर। थाहा छ मलाई धेरै चाहिँ बुझाउने मेरो क्षमता छैन, तर पनि तपाईले आफै बुझ्नुहुन्छ र तपाईहरुले नयाँ नयाँ क्वेसन सेटहरू हल गर्न पाउनुहुन्छ भनेर मैले भिडियोहरू ल्याइरहेको छु। अझै कस्तो खालको भिडियोहरू चाहिन्छ मलाई भन्नुहोला, कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू। तपाईले छुङ्गान फेङ्गाको एक्जाम राम्रोसँग दिनुहोला। बेस्ट अफ लक, हस् त, धन्यवाद।